ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि मैले सामुद्रिक शास्त्र अन्तर्गत हजुरहरूलाई चरण पादुकाको लक्षण बारेमा, हजुरका शरीरहरूमा के कस्ता लक्षणहरू छन्, के कस्ता चिन्हहरू छन्, यी सबैको बारेमा आज मैले हजुरलाई केही न केही विशेष महत्त्वपूर्ण जानकारी यहाँ गराउन गइरहेको छु। आउनुहोस्, अस्ति अघिल्लो भागबाट केही बचेका अंशहरू आज म यो भागमा बताउनेछु र यसबाट पनि बचेका फेरि अघिल्लो भागमा लिएर आउने नै छु। हजुरहरूले कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यदि ज्योतिष जिज्ञासु हुनुहुन्छ, हस्तरेखाविद हुनुहुन्छ या यस्ता कुराहरूमा तपाईँलाई केही जान्ने जिज्ञासा उत्सुकता छ भने तपाईँले यस च्यानलमा निरन्तर रूपमा हेर्न सक्नुहुनेछ। अनेकौँ भागहरूमा मैले विभिन्न छन्द, कविता, धार्मिक, ज्योतिष, साहित्य कुनै पनि माध्यममा तपाईँलाई वास्तुहरू, सपना, शकुनका बारेमा यहाँ मैले बताइरहेको छु, बताइरहनेछु। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। जस्तै हाम्रा शास्त्रहरूले भनिरहेका छन्, विशेष गरेर सामुद्रिक शास्त्रमा र शरीर लक्षण, शरीर विज्ञान, शरीर आकृति विज्ञान यस्ता चिजहरूमा पनि, यस्ता ग्रन्थहरूमा पनि, अनेकौँ धर्म ग्रन्थहरूमा, नारद संहितामा, तपाईँले संहिता ज्योतिषहरूमा यस्ता शरीरका लक्षणहरूको बारेमा, शकुनहरूको बारेमा, सपनाहरूको बारेमा कुनै पनि विषयमा जान्न सक्नुहुनेछ। र विशेष गरेर ज्योतिष शास्त्र अन्तर्गतमा पर्ने ज्योतिष शास्त्रकै विधा अन्तर्गत एउटा विधा हो यो पनि। जस्तै हाम्रा शास्त्रहरूमा के भनिएको छ भने तपाईँका खुट्टाको रङ, पैतालाको रङ हल्का रातो खालको छ अथवा गुलाबी खालको छ या चिल्लो खालको एउटा मुलायम एकदम देख्दाखेरि रसिलो खालको ओजस्वी चमकदार यस्तो खालको चम्किलो खालको एउटा त्यस्तो गुलाबी कलरमा चम्किलो अवस्थामा छ भने यस्तो पैतालो अत्यन्त शुभ लक्षण मानिएको छ। पैतालाको कलरको हिसाब किताब गर्दाखेरि यस्तै प्रकारले अनेकौँ प्रकारका अरू पनि लक्षणहरू जातकको शरीरमा या पैतालामा कुनै पनि विषयमा यस्ता विषयहरू भयो भने, यस्ता यहाँ शास्त्रमा बताए अनुसार शुभ लक्षणहरू देखियो भने त्यस्तो व्यक्ति अत्यन्त भाग्यशाली, सफल, सदैव उन्नति प्रगति गर्नेवाला, आनन्दपूर्वक जीवन व्यतीत गर्नेवाला हुन्छ। र समुद्र तिलकको कहना छ कि समुद्र तिलकको भनाइ छ यस्तो छ कि जुन व्यक्तिको पैतालो रुखो खालको हुन्छ, एकदम काटिएको, चिरिएको, फुटेको, एकदम तिथ्रे बिथ्रे खालको, एकदम नराम्रो रुखो खालको छाला हुने, फुटेका कुर्कुच्चाहरू मसिनो खालको र अगाडिपट्टि औँलाहरूतर्फ एकदम फराकिलो सोली जस्तो एकदम फराकिलो हुँदै बिस्तारै हुँदै गएको यस्तो खालको कुर्कुच्चो हुने मान्छे, यस्तो खालको पैताला हुने मान्छे प्रायः जसो। र पैतालामा केही रेखाहीनहरू छन्, केही रेखामा को कमी छ या रेखा केही छन् भने पनि कुनै लक्षणको चिन्ह खासै देखा परेका छैनन्, बाङ्गाटिङ्गा एकदम टेढामेढा टुटेफुटेका यस्ता खालका रेखाहरू पैतालामा छन्, कुनै कलरको कुनै निश्चित छैन। देख्दैमा अलिकति दुःख लाग्दो खालको छ भने प्रायः जसो यस्ता मान्छेहरू सङ्घर्षशील जीवन व्यतीत गर्ने खालका हुन्छन् र कठोर छाला हुने र मुलायम छाला हुनेमा पनि धेरै फरक पर्दछ। यस्ता पैताला यदि कसैको छ भने अनेक प्रकारका कष्टहरू, दुःखहरू, कष्टहरू भोग्ने गर्दछन् र सदैव जीवनमा धनको अभाव, केही न केही कष्ट परिरहन्छ। एउटा समस्या बल्ल बल्ल खतम गर्यो, अर्को समस्या कहीँ न कहीँबाट मुख बाएर बसिरहेको हुन्छ भने त्यस्तै तरिकाले कुनै पनि जातकको पैतालो यदि स्थूल खालको, एकदम मोटो खालको छ, भद्दा खालको छ, अलिकति आवश्यकभन्दा बढी मोटो, एकदम मांसलयुक्त भारीपन खालको लिएको त्यस्तो खालको वजनदार खालको पैतालो कसैको छ भने त्यो शारीरिक व्यक्तित्व अनुसार हेर्नुपर्ने हुन्छ। शरीरको बनावटको एभरेज अनुसार यदि कोही ठुलो दारको छ भने त्यसको केही त्यही रूपमा केही ठुलो अवश्य हुने नै भयो। यसमा हामीले उसको कस्तो कुन आकृतिको कुन दारको छ व्यक्ति, त्यस्तै अनुसारले व्यक्ति जातक जातिका कुनै पनि हुन सक्छन्। हामीले तुलना गर्दाखेरि त्यति ज्ञान अवश्य हुनुपर्दछ, किनकि शरीरको बनाउन हाइट अनुसार, वजन अनुसार तपाईँले तुलना गर्नुपर्ने हुन्छ। जो एभरेज, शरीरको एभरेजबाट जो असाधारण खालको ठुलो अथवा सानो अथवा जो भनिभन्दा लक्षणभन्दा केही विपरीत खालका छन् भने त्यस्तोमा यस्ता लक्षणहरू भन्न सकिन्छ। र त्यस्तो खालको छ भने, त्यस्तो मोटो खालको मांसयुक्त छ भने त्यस्तो व्यक्तिमा अनेक प्रकारका केही न केही लामा बिमारीहरू, रोगहरू अथवा साना साना भए पनि झ्याङझ्याङ खालको बनाइरहने कुनै न कुनै बिमारीले शरीरमा बास गरिरहेको हुन्छ। कहिले यता दुखेको हुन्छ, कहिले उता दुखेको हुन्छ, शरीरमा कतै न कतै शरीरमा केही न केही पीडा को अनुभूति भइरहेको हुन्छ। शरीरमा त्यति राम्रो स्वास्थ्य हुँदैन, झट्टै व्यथा पनि पत्ता लाग्दैन। यस्ता खालका मान्छेहरूलाई जीवनमा त्यति साह्रै सन्तुष्टि, साह्रै चैन खालको मनमा हुन पाउँदैन, किनकि हरेक शरीरमा हरेक अङ्ग अङ्गमा हाम्रो लक्षण हुन्छ, केही न केही चिन्हहरू हुन्छन्, केही न केही रेखाहरू हुन्छन्। हरेक आफ्नै महत्त्व हुन्छ, हरेक चिन्हको, हरेक लक्षणको, हरेक शकुनको। र यसको अलावामा पनि यदि जीवनमा कुनै पनि व्यक्तिको पैतालामा यदि शुभ लक्षण छन्, अर्थात् जुन 32 लक्षणमध्येका जुन कमलको चिन्ह, पुष्प भनेको कुनै पनि फुल जस्तो या पद्म भनेको कमलको फुल मानिन्छ, शङ्ख, छत्र भनेको छाता, तलवार, सर्प या नागहरूको जस्तो खालको एउटा त्यस्तो खालको पद्म, यस्तो खालको चिन्हहरू बडा बडा राजा महाराजा या सिद्ध ऋषि मुनि महर्षिहरू या कुनै दिव्य इमान्दार मान्छेहरू यदि धनी या ठुलो व्यक्ति हुनैपर्छ भन्ने छैन, सामान्य मान्छे सामान्य परिवारमा पनि एकदम इमान्दारी मान्छेहरू हुन सक्नुहुन्छ, धार्मिक मान्छेहरू हुन सक्नुहुन्छ। एउटा लेबर काम गरेर खाने, मजदुरी काम गरेर खाने व्यक्तिमा पनि यस्ता लक्षणहरू चिन्ह देखा पर्न सक्छन्। किनकि ईश्वरीय अवतार पुरुषको दिव्य लक्षण महानता मान्छेको ठुलो र सानो भन्ने कुरो विचारबाट तुलना गरिन्छ। कसैको भौतिक सुख सुविधा जुटाउँदैमा, केही गतिलाई घर घडीहरू जुटाउँदैमा, गाडी वाहन जुटाउँदैमा त्यो व्यक्तिलाई ठुलो महान भन्न सकिँदैन। किनकि जो विचारमा महान छ, जो आफ्नो धर्म नैतिक कर्तव्यमा धर्मपरायण छ, त्यस्तो व्यक्ति नै महान मानिन्छ। र जसले देशको लागि, घर परिवारको लागि, समाजको लागि या हरेक जीव जीवात्माको लागि केही न केही कल्याणको मार्गमा हिँडिरहेको हुन्छ, कल्याणको भाव लिइरहेको हुन्छ, सद्भावना फैलाइरहेको हुन्छ, यस्ता व्यक्तिहरू महान हुन्छन्। र सफलता असफलता भन्दा पनि हाम्रो कर्मको फल हामीले चाहना गर्नुभन्दा पनि आफ्नो निरन्तर धार्मिक पथमा रहिरहनु, अडिग रहनु, अन्यायको अत्याचारको विरुद्ध बोल्न सक्नु त्यही नै धर्म हो। र धर्मलाई सहेर बस्नु पनि त्यो पनि अधर्म मानिन्छ। कुनै पनि महान व्यक्तित्वहरू तन्त्रशास्त्रमा उत्तम नारी अथवा पुरुषलाई भैरव भैरवी भनेर घोषणा संज्ञा दिइन्छ। कुनै पनि पुरुष अथवा नारीहरूलाई यहाँ भैरव भैरवीको संज्ञा दिइएको छ। यसै भाषा अन्तर्गतमा बोल्दाखेरि जुन भैरवीको खुट्टामा पद्मको चिन्ह हुन्छ, पद्म भनेको कमलको फुलको चिन्ह हुन्छ र तान्त्रिक सङ्गममा या तान्त्रिक विद्यामा यस्ता मान्छेलाई यस्तो निमन्त्रणा गरिन्छ कि तान्त्रिक शास्त्रले भनेको छ, तन्त्रशास्त्रले भनेको छ, अहम भैरवः त्वं हि भैरवी आवयोरस्तु। त्यस्ता व्यक्तिहरू मसँग आउनु। सङ्गम भनिएको छ, अहम भैरवः त्वं हि भैरवी आवयोरस्तु सङ्गमः भैरवीका एकदम भैरवी एकदम कुमारी जस्तो खालको, कुमारी जस्तो खालको हुनु एक शुभ लक्षण र एकदम आवश्यक लक्षण मानिन्छ। र उनीहरूको शरीरको लक्षणको आकृतिको विचार गर्नुपर्दा र उनीहरूको लक्षण शरीर लक्षणको विचार विषयमा तन्त्रशास्त्र यस्तो भनेको छ कि एक अत्यन्त उत्तम भैरवीको लागि धवला, कान्तियुक्त, सुन्दर, एकदम गौरङ्ग अथवा यहाँ कलरको मात्र हामी कुरा नगरौँ किनकि काला रङ्गकामा पनि एकदम दिलवाला हुन सक्छन्। शिवजीको, शङ्करको कतिपय चिजहरू कालामा अस्तित्व राख्ने कालो वर्णका पनि हुन्छन्, कोहीले पनि कालो भएर पनि कति महानता छ। यहाँ रङ्गको मात्रै कुरा नगरौँ हामीले, वास्तवमा उनीहरूको मनको रङ बताएको, यहाँ शरीरको आकृतिको रङभन्दा पनि मनको रङ पनि यहाँ बढी ख्याल गर्नुपर्ने हुन्छ। र उन्नत वक्ष, विशाल नितम्ब हुनु अत्यन्त आवश्यक मानिएको छ। उरो विशालो धनवान हनौ शीर्षे पराजितः बहुपुत्रः कटिस्थूलो विशाल चरणौ धनी। उरो विशालो धनवान हनौ शीर्षे पराजितः बहुपुत्रः कटिस्थूलो विशाल चरणौ धनी। भनिएको छ कि उरो विशालो धनवान गरे, जसको उरु जसको जाङ विशाल छ त्यस्तो व्यक्ति धनवान हुन्छ। यदि कसैको पनि यस्तो मुख्य रूपमा यस्ता चिन्हहरू, यस्ता लक्षणहरू यदि उत्तम प्रकारका छन् र विशेष गरेर यस्ता चिन्हहरू जसको शरीरमा या पैतालामा छ त्यस्ता चिन्हहरू एकदम गहिरा खालका हुन्, पूर्ण हुन्, पुष्ट हुन् र अखण्डित हुन्, कुनै पनि खण्ड विच्छेद क्षतविक्षत नभएका, खण्डित नभएका, स्पष्ट बुझिने खालका यस्ता खालका त्यस्ता चिन्हहरू लक्षणहरू यदि छन् भने र टुटेफुटेका छैनन् भने यस्ता खालका मान्छेहरू एकदम अत्यन्त सफल र उत्तम उन्नत जीवन जिउनेवाला, हरेक प्रकारका सर्वाङ्गीण लक्षणहरूले शुभ लक्षणहरूले युक्त हुन्छन् भने यदि टुटेफुटेका छन् भने त्यस्ता व्यक्तित्वहरूमा शुभतामा कमी आउनेछ, न्यूनता आउनेछ। र यस्तै चिन्हहरूले कुनै विपरीत यदि कसै विपरीत यदि चिन्हहरूबाट विपरीत छन् तर पनि यदि जातकको अथवा जातिकाको त्यस्तो पैतालामा यदि जो शुभ लक्षण छन् यिनका विपरीतमा रहेर यदि कसैको कौवाको चिन्ह, या जस्तै सुगाको चिन्ह या मुसाको चिन्ह, कुनै गिद्ध, स्यालहरू, गिदडहरू यस्ताको खालको चिन्ह यदि कसैको आकृति पैतालामा या हस्तरेखामा यस्ता खालका चिन्हहरू देखि लक्षणहरू देखा पर्छन् भने झ्याप्प हेर्दा यस्ता आकृतिमा कल्पना गर्न सकिने खालका, किनकि चित्रमा चाहिँ बुट्टा भरेका रेखा कसेका हुँदैनन्, हामीले सङ्केत मात्र बुझ्नुपर्ने हुन्छ, रेखामा सङ्केत दिएको हुन्छ। त्यस्तो आकृतिसित सङ्केत मिल्न जान्छ भने यदि त्यस्ता व्यक्तित्वहरू प्रायः जसो जीवनमा केही न केही दुःख दरिद्रतामा जीवन व्यतीत गर्ने खालका हुन सक्छन् र अनेक प्रकारका रोगहरू अथवा कुनै न कुनै नयाँ कष्ट सङ्कष्ट क्लेश एउटा कलहपूर्ण जीवन, आफन्तबाट पनि वैरभाव, मतभेद, एकान्त प्रेमी, निराश, आशा निराशाका भावहरू मनमा उब्जिरहने खालका दैन्य योग हुने हुँदा मनमा निराशाहरूले प्रायः जसो निराशावादी खालका प्रायः हुन्छन् र धेरै प्रकार चुनौतीपूर्ण जीवन जिउने खालका हुन्छन्। उनीहरूको जीवनमा धेरै कुराहरूको अभाव खट्किरहेको हुन्छ। र त्यस्तै गरेर यदि कसैको खुट्टाको औँलाहरू यदि हल्का छ, गुलाबी, हल्का गुलाबी खालको छ र नङहरूमा पनि एकदम त्यस्तो चिल्लोपन, एकदम छिटो छिटो नङहरू पलाउने, छिटो छिटो नङहरू बढ्ने र उन्नत खालका नङहरू, मजबुत एकदम बलवान बलिष्ठ नङहरू छन् र चिल्लोपन छ, छिटो छिटो नङहरू बढिरहन्छ भने त्यस्तो खालको नङ पनि एकदम उत्तम धनवान र सफल योग मानिएको छ। हल्का गुलाबी यदि नङको कलर यदि सेतो खालको छ भने त्यो मान्छेमा रगतमा शरीरमा रक्तको कमी हुने गर्दछ र रोगी हुने गर्दछ व्यक्तिहरू। उनीहरूको विचारमा स्थिरता आउनको लागि, शरीरमा रक्त सञ्चालनको नियन्त्रण हुनको लागि एकदम हल्का गुलाबी र गुलाबी कलरका नङहरू, राता कलरका नङहरू हुनु अत्यन्त आवश्यकता हुन्छ। किनकि नङबाट पनि हामीले कतिपय व्यक्तिको स्वास्थ्य हामीले पत्ता लगाउन सकिन्छ। सरी, यस्ता प्रकारका राम्रा चिन्हहरूबाट विपरीत भएर यदि कसैको एकदम तेर्सा, ठाडा, बाङ्गाटिङ्गा, अक्र बक्र यस्ता खालका रेखाहरू यदि कसैको छैन र राम्रो शुभ खालको छ, अत्यन्त अङ्गुठो एकदम वृत्ताकार खालको छ भने पनि त्यस्ता खालकोलाई एकदम शुभ लक्षण मानिएको छ। यदि कसैको अङ्गुठोको आकृति हल्का छ, गुलाबी छ, नङ चिल्ला छन्, पुष्ट छन्, औँला पनि गोला आकारका पुष्ट छन्, सुडौल छन्, यस्ता आकारका छन् भने कुनै बाङ्गा टिङ्गा तेर्सा रेखाहरू छैनन्, कुनै त्यस्तो खालको नभएर यदि वृत्ताकार रूपमा यदि कसैको अङ्गुठोको आकार छ भने त्यस्ता व्यक्तित्वहरू पनि अत्यन्त शुभ लक्षणयुक्त मानिन्छन्। र शुभ लक्षणको विज्ञान, यो लक्षण शुभ लक्षण लक्षण विज्ञान भने पनि, आकृति विज्ञान भने पनि, समुद्र शास्त्र सामुद्रिक शास्त्र चाहिँ भने पनि यदि यस्तो शास्त्र अनुसार यदि कुनै पनि जातक भाग्यशाली मानिन्छन् यस्ता खालका चिन्हहरू भयो भने र कसैको पनि अङ्गुठाको यदि अनुपातभन्दा बढी बेडौल खालको एकदम निश्चय पनि यस्तो खालको, किन भन्दा सुडौल बेडौल भनेको आकृतिमा जो हुनुपर्ने हो, जो शुभ लक्षणको लागि यहाँ बताइयो, योभन्दा विपरीत लक्षणमा यदि कसैको अङ्गुठा छ, अत्यन्तै मोटो या अत्यन्तै मसिनो या बाङ्गाटिङ्गा, रुखोपन, छिद्रपन यस्तो खालको एउटा असभ्य तरिकाको यस्तो खालको छ भने यस्ता अङ्गुठाहरू प्रायः जसो अशुभ लक्षण खालका हुन्छन्। र समुद्र तिलकले भनेको छ कि, समुद्र शास्त्रले भनिएको छ कि यदि कुनै पनि औँठामा सर्पको समान जस्तो खालको, सर्प जस्तो लामो खालको एकदम शरीरमा आकृतिभन्दा बढी लम्बाइ खालको लिएको यस्तो औँलाहरू छन् या सर्पको फन जस्तो खालको छ, त्यस्तो खालको समान उन्नत खालको सर्पको फन, गोबान सर्पको जस्तो टाइपको तल औँलाको पर्वमा उदयमा एकदम मसिनो र माथि गएर एकदम अत्यन्तै फुकेको खालको, त्यस्तो छित्रे खालको, चौडा खालको त्यस्तो खालको अङ्गुठो कसैको औँलो बुढी औँलो छ भने प्रायः जसो सबै औँलाहरूमा तुलना गर्न सकिन्छ, तर यहाँ विशेष बुढी औँलाको पनि भन्न सकिन्छ। यस्तो खालको आकारको लिएको र बढी गोलाइयुक्त खालको छ र बढी मांसयुक्त पनि छ भने पनि त्यस्तो व्यक्ति, तर त्यो गोलाइमा एकदम फुनुक्क घुमेको मिलेको घुमाएको छ भने त्यस्तो व्यक्तिलाई पनि शुभ लक्षण नै मानिएको छ। तर केही थोरै जितालु, केही न केही शङ्कालु, केही न केही घमण्डी त्यस्ता मान्छेहरू हुन सक्छन्। र यदि चौडाइ खालको छ, वर्गाकार खालको आकृति छ भने एकदम त्वरित निर्णय लिने खालका हुन्छन्, पत्रकारिता गर्नमा या डिस्कस गर्नमा तर्कशक्तियुक्त हुन्छन्। कुनै पनि व्यक्तिको यदि टेढामेढा खालको छ, च्याप्ट खालका औँलाहरू छन् र एकदम चिप्टा खालका चिप्केका एकदम चपक्क अलिक चेप्टे खालका त्यस्ता खालका यदि कसैको छन् भने औँलाहरू त्यस्तो खालको औँलामा र हरिया हरिया नसाहरू पनि देखिएको छ, च्याप्टा खालको औँला र नसायुक्त रहेको छ र एकदम नसुहाउने तरिकाले या आकृति ब्यालेन्स नमिलेर उठेको खालको छ, यदि कसैको उठेको छ भने पनि, पुटुन्न खालका छन् भने पनि यस्तो खालको छ भने त्यस्ता खालका औँलाहरूलाई त्यति खासै राम्रो यहाँ मानिएको छैन, त्यति साह्रै शुभ लक्षण मानिएको छैन, अशुभ लक्षणमा लिएको छ यस्ता औँलाहरू। र औँलाको आकृति बारेमा मैले अझ स्पष्ट बारेमा मैले छुट्टै भिडियो पनि बनाउने छु। मैले औँलाको मात्रै विशेष अङ्ग लिएर औँलाका पर्वहरू पनि यहाँ हुन्छन्। बुढी औँलाको तपाईँको हस्तरेखाको या खुट्टाको बुढी औँलाको माथिल्लो पर्वबाट तपाईँको इच्छा शक्ति, तपाईँको महत्त्वाकाङ्क्षा कति छ, के कस्तो छ भन्ने कुरो तपाईँको पत्ता लगाउन सकिन्छ। तपाईँको विचार शक्तिमा कतिको दृढतापन छ, सृजनात्मक शक्ति तपाईँभित्र कतिको छ, तपाईँको विचार कुन प्रकारको छ, कुन खालको छ भन्ने कुरा तपाईँको बुढी औँलाको माथिल्लो पर्वबाट पत्ता लगाउन सकिन्छ भने बिचको पर्वलाई भनिएको छ तर्क शक्ति। यदि बिचको भाग तपाईँको तर्क शक्तिको मानिन्छ भने अन्तिमबाट प्रेम शक्ति, सफलता शक्तिको बारेमा जान्न सकिन्छ। आजको बारेमा मैले हजुरलाई यसको बारेमा बताउँदा भिडियो लामो हुने भयो। आज म यतिमै विश्राम गर्ने भएँ र अघिल्लो भागमा मैले तपाईँलाई यस्ता खालको कुराहरू भविष्य पुराणले के बताएको छ, भविष्य पुराण सम्बन्धीका पनि केही कुराहरू मैले लिएर आउने नै छु। अवश्य पनि हजुरहरूले हेर्न नबिर्सनुहोला। र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, ताकि हजुरहरूलाई नै सहज रूपमा मेरा नयाँ नयाँ भिडियोहरू उपलब्ध हुन सकुन्। हवस् त आजको बसाइमा बिदा माग्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। हवस् त जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।